त्यो कुरालाई चाहिँ छ। तर विद्यालयको जग्गा हामीलाई यो अवकाश आयोगले थुनेर दिएको छैन। तर त्यसमा पनि हामीले केही प्रस्तावहरू राखेका छौँ र ऐनहरूलाई के भने एकैचोटि परिवर्तन गर्न सकिँदैन। यो काम गर्दै जाउँ, यति काम बस्यो, यति कामलाई टुङ्ग्यौँ भन्ने हिसाबले भोलि त्यसलाई पनि परिवर्तन गर्न सकिन्छ, नियमावलीमा परिवर्तन गर्न सकिन्छ। तर हजुरहरूलाई मैले वडा अध्यक्षज्यूहरूलाई चाहिँ नि हाम्रो जनप्रतिनिधिहरूलाई एउटा हम्बल मेरो विनम्र अनुरोध के छ त भन्दाखेरि सरलबाट काम सिद्ध्याएर जटिलतिर जाउँ र त्यो कामलाई सिद्ध्याउँ भन्ने छ। म अब अलिकति यहाँले राख्नुभएको दुई तिनवटा कुरामा मैले वन र निकुञ्जको कुरा भने यसलाई एड्रेस गर्नै आएको छ। तर के हुन्छ भने पहिला नेपाल सरकारको नाममा आउँछ, एकैचोटि व्यक्तिको नाममा आउँदैन। जग्गा नापजाप हुन्छ, नेपाल सरकारको नाममा आउँछ, नेपाल सरकारले त्यो जग्गा बाँड्छ। तपाईँले एकैचोटि हाम्रो आयोगलाई निकुञ्जको जग्गा बाँड्ने होइन कि उसले आफ्नो क्षेत्रफल सिमानालाई चेन्ज गर्छ र हामी कहाँ आउँछ। वनको पनि त्यही हो। त्यस कारणले अलिकति टाइम लाग्छ। तपाईँले चाहिँ नि सोचे जस्तो अहिले एक महिना दुई महिनाभित्रै हुन्छ भन्ने छैन, त्यसलाई नापी गरेर सिमाना छुट्याउँछ। त्यो काम मन्त्रालयले आफ्नो विभागमा सुरुवात गरिसकेको अवस्था छ। अब अलिकता के छ भने साँधको कुरा आएको छ, मैले धेरै कुरा गरिनँ। साँधको कुरा यहाँभन्दा अगाडि थिएन। उसले चाहिँ के भने उसले अतिक्रमण गरेकै हो, निजीसित जोडिएको छ भने उसले अतिक्रमण गरेकै हो भन्ने थियो नियमावलीमा। त्यसलाई हामीले केही सच्याउन खोजेका छौँ। अहिले हल्लामौली छिटो बोल्नु हुँदैन, हामी यसको छलफलमै छौँ। यो ऐन आएपछि नियमावली परिवर्तन गर्नै पर्छ। नियमावली परिवर्तन गर्ने बेलामा यो कुरोलाई हामी सच्याएर जानेवालामा छौँ। अर्को कुरा के हो त भन्दाखेरि यहाँले खोलाको किनारको कुरा गर्नुभयो। मलाई थाहा भएअनुसार 32 फिटको मापदण्ड हो, तर के भने यो सबै ठाउँमा लागू भएको छैन। 32 फिटको मापदण्ड हो यो चाहिँ के भने भूकम्प पछिको तोकिएको 32 फिटको मापदण्ड हो, तर त्यो सबै ठाउँमा खोलाको किनारमा लागू भएको छैन। त्यसलाई कसरी लागू गर्ने भन्ने पनि सहमति खोजौँला, त्यो त्यसमा जाउँ। त्यसपछि कोरिडोरको कुरामा चाहिँ त्यो हाम्रो क्षेत्रभित्र पर्दैन। उसले कति लिने के गर्ने भन्ने उसको मापदण्डभित्रको कुरा हो। कोरिडोरको केसमा चाहिँ उसले कति लिने भनेर भनेको छ। तर एउटा कुरा चाहिँ तपाईँलाई के इन्स्योर गर्न चाहन्छु त भन्दाखेरि आयोगको तर्फ हिसाबले अहिले अध्यक्षज्यूले बोल्नु होला, यदि त्यो मान्छे वास्तविक भूमिहीन दलित हो, भूमिहीन सुकुम्बासी हो भने उसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यहाँ नभए पनि उसलाई अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। त्यस कारणले अहिले हाम्रो जिम्मेवारी नै त्यही भएको हुनाले हाम्रो प्राथमिकता पनि के छ त भन्दाखेरि सबभन्दा पहिला लाल पूर्जाको एउटा सन्देश दिनलाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासीबाट सुरुवात गर्ने, गर्न त अभियसली पनि गर्ने हो। तर एउटा म्यासेज के भने अहिले हामीलाई के भने यो अध्यादेश आउँदै गर्दाखेरि भूमाफियालाई जग्गा बाँड्न लाग्यो अथवा अवस्थित गर्न लाग्यो भन्ने खालको कुराहरू ब्लेम छ, त्यसलाई पनि चिर्नु छ। र यो जिल्लालाई हाम्रो पहिलाको पूर्व भएको एकदम व्यक्तित्व हुनुहुन्छ यहाँ, तपाईँले पाउनुभएको छ। र केन्द्रीय आयोगको अध्यक्ष हाम्रो सदस्य हामी रातो दिन हामी यसमा खट्ने, यसलाई जसरी पनि समाधान गर्ने भनेर लागेका छौँ। र जिल्ला समिति छिट्टै टुङ्गिँदैछ र पालिका भनौँ न प्रदेश सरकारसित पनि हामीले एकदम कुरा गरेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। र यो सन्दर्भमा हामी कामलाई अलिकता योजनासहित अगाडि बढौँ। मैले त्यति भन्दै मेरो कुरा सिधै केही भयो भने हामी स्पेसिफिक रूपमा अथवा अरू बेला पनि तपाईँहरूले चाहिँ यस्तो कुरा के छ भनेर राख्न सक्नुहुन्छ। मैले अलिकता चाहिँ तपाईँहरूको सबै कुरा उठाए भएको हुनाले अलिक लामो समय दिएँ, यसलाई क्लियर पनि गरौँ भनेर। यहाँहरूको भनौँ न, यहाँहरू सामूहिक रूपमा यदि कुनै विवाद भएन भने हामी यो कामलाई राजनीतिक रूपमा विवाद भएन, जग्गा नामजातमा विवाद भएन भनेदेखि हामी यो कामलाई टुङ्ग्याउन सक्छौँ। मैले त्यति भन्दै यहाँहरूको साथ सहयोगको पुनः अपेक्षा राख्दै आजको यो शनिबार पनि यहाँहरूले समय दिनुभयो, यसको लागि फेरि पुनः धन्यवाद दिन्छु। हस्, धन्यवाद।